हेलो, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ श्री लक्ष्मी भ्लग्समा। भन्दै आज चाहिँ मैले बिहानै नै उठेर भिडियो स्टार्ट गर्दैछु होइन। अनि म चाहिँ बिहानै नै मकै भाँच्न जानु पऱ्यो भनेर मकै भाँच्न जानु लागेको। हाम्रोतिर चाहिँ मकै पाकिरहेको छ नि त अहिले चाहिँ। अनि म चाहिँ मकै भाँच्न जाँदैछु। भिडियो हेरेर साथ दिँदै गर्नु होला। के चाहिँ रुँदैछ, रुँदै गरोस् न एकछिन त उसको बाउसँग। टक्क चाहिँ पुगेकै मैले चाहिँ होइन। यताबाट चाहिँ रोटै रोटाएर यताबाट झरेको चाहिँ बाटै बाटो, पल्लो बाटोमा नि बाटो चाहिँ छैन। म चाहिँ यताबाट आज त पानी पर्छ जस्तो छ हौ, गरङ गुरुङहरू पो गर्दैछ। कोदो चाहिँ बार्ला निस्किँदै रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। तल पुछार गरेर चाहिँ मैले आधी भाजिरहेको छु, यो बाँकी मसला बाँकी छ। अनि चाहिँ भाजेर जानु पर्यो। यता मकै बारीमा चाहिँ के फुल होला त्यस्तो फुलिरहेछ। उतातिर हेर्नुहोस् त थुप्रै यस्तो, यसको बोटा यस्तो हुँदो रहेछ, थुप्रै फुलिरहेछ हौ। के फुल होला यो? मौसम खराब भइगयो अरे। पानी पर्नु लागिसक्यो। ए अग्लो अग्लो मकै छ नि, राम्रो सकिँदैन। हेर्नु न फुल कति साह्रो छ कि फुल चाहिँ, के फुल हो यस्तो। बारीभरि फुलै फुल रहेछ, लगेर घरमा रोप्नुपर्छ जस्तो छ। पत्ता झऱ्यो मकैको।
पानी छुट्याउनु थाल्यो साथीहरू। बल्ल रोड निस्के, पानी पर्न थालिसक्यो होइन अहिले चाहिँ। घर आइपुगेँ है पानी परेर। मेरो लुगाहरू भिज्यो नि त। ल लुगाहरू भिज्यो है। नै बाहिर चाहिँ एकदम पानी परिरहेको छ साथीहरू अहिले चाहिँ होइन, हालै नै यस्तो भइरहेछ। अब म चाहिँ साथीहरू खाना पकाउनु पऱ्यो होइन। बाहिर चाहिँ पानी परिरहेको छ, केही देखेको छैन कालो नकालो। खाना पकाउनु पऱ्यो म चाहिँ। जकेट ओढेको जाडो भएर। जाडो भएर पानी परेपछि अब जाडो नलागिसक्यो। म चाहिँ तरकारी काट्न पऱ्यो होइन। यहाँ चाहिँ हिजो बेलुका चाहिँ सुरेश आउनुभएको थियो नि त माथि कामबाट, अनि कुखुरा काटेको थियौँ। यहाँ चाहिँ अन्डाहरू, यो चाहिँ मासु चाहिँ आधी काटेको छ कि हिजो पनि, अनि आधी छ अन्डा छ। ला घर पो भोक्कै फेरि भत्कियो तेरिका। मासु काटिसकेँ।
चाहिँ खोर्सानीको टोक्री है साथीहरू, खोर्सानीको टोक्री। यो पिस्ने चाहिँ भएको छैन कि, अनि पिस्ने चाहिँ खोज्नु जानुपर्ने छ साथीहरू। सरी। मेरो पुच्चे चाहिँ आज सुतिरहेछ, ऊ अघि रुँदै थियो अनि सुताएको सुतिरहेको थियो। अब एकछिन उठ्यो निस्किन्छ र झ्याउ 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 गर्छ। के साह्रो चाहिँ पानी परेको हौ, छ्या। मलाई चाहिँ खाना खानु पर्छ साथीहरू।
म चाहिँ खानाहरू खाइसकेँ साथीहरू, अझ अलिअलि पानी रोकिरहेछ। अब म चाहिँ यो अघि नै भाँचेको मकैहरू केलाउने छु। भिडियो हेर्दै गर्नु होला। सब दिन पनि उठिसकेको छ अहिले चाहिँ, अनि उठेर खानासाना दिएर म चाहिँ अब मकै केलाउने छु। भिडियो हेर्दै गर्नु होला है त। सब दिन चाहिँ यहाँ उठिसकेर खेल्दैछ नानी। त्यसो हो, त्यसो केरालाई कोला लताउँदैछ, दिएको खान्छ कि भनेर। नानी नचलाउनु है त्यो। के होइन, म के भन्दैछु? मेरो सपना तिमी भन न। अघि त के पनि देखिरहेको थिइनँ हौ, कालो न कालो, लाइन पनि नआएको 2 दिन जति भइसक्यो। पानी परेको परेकै छ। नानीहरूको लुगा भिजेर भिज्यो। ओइ, के खाँदैछस्? नखेल त कुखुरालाई। को त्यो मकै यता, त्यो यो मकै कसले यता लाने? आउँछु? सक्छ को त्यसो गर्ने? त्यो यताले मकै यताले भन्नुहोस् न, यताले मकै। त्यही भएर त यता खेल भनेको त। फेरि लड्नुलाई यसलाई। सात दिन यहाँ उभिरहेछ अहिले चाहिँ, एकछिन उभिन्छ एकछिन लडिजान्छ। यो हकिम के गर्नु दिँदै छैन, पिरातिर पनि हकिम पसिजाँदैछ। भाग यहाँ बाँध्नु पऱ्यो भनेको त छुटी पो छ।
दिएन के म त। सबै छोराले छराएर छराएर। पिरा बुन्नु पर्ने छ कि मेरो छोराको लागि। मैले चाहिँ साथीहरू मकै केलाइवरी चुमचाम गरिसकेँ अनि तालातिर उलाइसकेँ होइन। अब चाहिँ म खाजा बनाएर खानु पऱ्यो, भोक पनि लागिरहेछ। सब दिन चाहिँ खेल्दा खेल्दै सुतेको अनि सुतिरहेछ। खाजा चाहिँ अझ चटपटी बनाइ खानु पऱ्यो। मैले रेडी बनाइसकेको छु, नुनहरू अरू सबै रेडी बनाइसकेको छु। अब काँक्रा काटेर, काँक्रा र खुर्सानी काटेर हाल्न बाँकी छ। गरेर खानु पऱ्यो होइन, बनाएर काँक्रा काट्नु पऱ्यो। मिठो भएछ। अमिलो चाहिँ अलिक लाग्दैन रहेछ साथीहरू। साप्तिन उठिहाल्यो। साप्तिन उठेर पनि अब चटपटी बजाउन थालिसक्यो होइन। चक्लेट पनि थाल्छ साथमा।
उसलाई एक्लै छोडिदिनुपर्छ, त्यही होइन। छोरा निन्द्रामा रुच्दैछ के? पिरो भेटिस् कि क्या हो? मम्मीलाई पिरै भन्नु क्या। नाच्दैन। अब म चाहिँ अब खाजाहरू पनि खाइसकेँ होइन। खाजा जस्तै चटपटी बनाएँ है। अनि आज भिडियो चाहिँ नै म टुङ्गाउँछु है। आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै अर्को नयाँ भिडियोको साथमा आउने नै छु। आजको लागि चाहिँ बाई बाई साथीहरू।